दार्चुला जिल्लामा को आएका छन् त? कोही आएका छन्? त्यो आएका छन् भने माननीय हर्क सम्पाङ आएका छन्। हर्क सम्पाङ आएका छन् भने म यहाँबाट पत्रकारिता गरिरहेको छु, मैले यो जानकारी गराउँदै गर्दाखेरि म हर्कको झोले हुने? मैले चाहिँ हर्क सम्पाङको यो प्रशंसा गरे भयो कि मैले यो जानकारी सबैमाझ पुगाएको भए भने म के भन्छु, म प्रष्ट छु। म प्रष्ट कुन मानेमा छु भने तपाईँहरू पनि प्रष्ट हुनुहोस्। जे काम उहाँले गरिरहनु भएको छ, जे काम उहाँले गर्नुभयो, यो चाहिँ नेपालको हितमा र नेपालको पूर्व र पश्चिमलाई जोड्ने काम गर्नुभएको छ। यो हरेक नेताले गर्नुपर्छ। म त अहिले पनि के भनिरहेको छु भने त्यो तपाईँको झोलुङ्गे पुलको लट्ठाको कुरा गर्नुहुन्छ तपाईँ। लट्ठा चाहिँ अन्तत तपाईँको हाम्रो देशसँग लट्ठा बनाउने हैसियत छ? छैन नि। त्यो त नेपाल सरकारले त्यहाँबाट आयात गरिसकेपछि त्यसमा ट्याक्स लाग्छ, टाइम लाग्छ, सबै कुराहरू हुन्छ होइन। अब त्यहाँ तपाईँको पुल बनाउँदै गर्दाखेरि पुल बनाउन चाहेको त सिधा सिधा के छ भन्दाखेरि महाकाली नदीमा पुल हुनु पर्यो भन्ने हो। खासमा सुरुमा चाहिँ त्यो ग्रिसमा तर्नु भएको त महाकाली नदीमा हो। अनि महाकाली नदीमा पुल बनाएन हर्क सम्पाङले चाहिँ एउटा पानी नभएको खाली खोल्सोमा पुल बनायो रे होइन। यस्ता भ्रमहरूलाई पनि मैले चिरेर भिडियोहरू बनाएको छु। भ्रम मैले भने त उहाँको पक्ष लिएर होइन नि त। यो त हामी दार्चुला जिल्लामा मैले पत्रकारिता गर्दै गर्दा साथीहरू म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ राज्यले कालापानी लिम्पियाधुरा लिपुलेका कुरा मात्रै गर्यो। हेर्नुहोस्, संसदमा बोल्ने माननीयहरू कोही आउनु भएको छ यहाँ दार्चुला?
छैन।
एउटा राष्ट्रिय पार्टीको संसदीय दलको नेता पैदल के भन्दाखेरि खुट्टाको जुत्ता खुसाएर अनि चप्पल निकालेर निर्वाचित भएको, निर्वाचित कहिले हुनुभयो? फागुन 21 गते निर्वाचित हुनुभयो। उहाँ चाहिँ दार्चुला कहिले आउनु भएको छ? फागुन 23 गते दार्चुला पुग्नु भएको छ र 24 गते तपाईँको शिलान्यास गर्नुभएको छ। एक महिना निर्वाचित भएको एक महिनामै राष्ट्रिय पार्टीको कोही संसदीय दलको नेता दार्चुला आएको छ भने त्यो माननीय हर्क सम्पाङजी आएका छन्। म त्यहीबाट उहाँको चाहिँ मैले प्रशंसक पनि हुनु छैन, मैले त एज अ पत्रकारिता गरिरहेको छु। मैले अझै पनि भनिरहेको छु, म एज अ हामीले गर्ने भनेको पत्रकारिता हो। मैले यदि क्याडर बन्यो भने त उहाँको मैले पार्टीको सदस्यता लिएर त्यो दिन गरौँला प्रशंसा, त्यो आफ्नो ठाउँमा छ। तर हामीले उठाउँदै गरेको विषयलाई माननीय हर्क सम्पाङजीले एउटा राज्यको तर्फबाट र राज्यको चाहिँ भत्ता म खान्छु है, र मैले चाहिँ अहिलेसम्म दार्चुला किन नआएको रहेछु भनेर पश्चाताप गर्ने मान्छे यदि हर्क सम्पाङ यहाँ आएर रुन्छ, धुरी धुरी चाहिँ रुन्छ र यो आवाज बोल्छ भनेपछि हामीले उहाँलाई उसलाई राज्यले दियोस्, इन्डियाले दियोस् या ब्रिटिसले दियोस्, अमेरिकाले दियोस्, हिजोको दिनमा बाटो नपुगेको ठाउँमा माननीय हर्क सम्पाङ यहाँ आइसकेपछि वैशाख 6 मिटर पनि गाडी चल्ने लायकको बनाएको थिएन। त्यसलाई चाहिँ हामीले नै पोहोर साल परार साल चाहिँ त्यत्रो विरोध गरेर लगभग के अरे तपाईँको 7-8 किलोमिटर गाडी चल्ने लायकको भएको थियो, मालगाउँसम्म गाडी पुगेको थियो। त्यसपछि पोहोर साल 2082-83 को लागि बजेट राष्ट्रवादी नेता भनाउँदा र चुच्चे नक्साको नेतृत्व गरेका केपी शर्मा ओलीले जम्मा 1 करोड मात्र ट्र्याक खोल्नको लागि बजेट विनियोजन गरेको थियो, पैदल बाटो बनाउनको लागि 5.5 करोड विनियोजन गरेको थियो। अनि सेनाको टहरा बनाउनको लागि 4 करोड बढी बजेट विनियोजन गरेको थियो। सेनाले हामी चाहिँ हाम्रो गाउँमा, हाम्रो नेपालीको गाउँमा, हामी बस्ने ठाउँमा, हाम्रो चाहिँ सुरक्षा गरिरहेको ठाउँमा बाटो पुगेको छैन, हामीलाई टहरा चाहिन्न, बाटो बनाउँछु भन्दा पनि यो देशको सरकारले तत्कालीन केपी ओलीले पनि त्यो बजेटलाई रकमान्तर गरिदिएको थिएन। अनि तपाईँको सुशीला कार्की प्रधानमन्त्री हुनुभएको थियो, उहाँले पनि त्यो रकमान्तर गरिदिएन, पछि आचार संहिताका कुरा गरे। अनि अन्तत आएर चाहिँ तपाईँको यही चर्चालाई देखेर भनौँ, यही त यो के भन्छ भने यहाँ टिम आइसकेपछि, मान्य हर्क सम्पाङको यता टिम आइसकेपछि हाम्रो बुलन्द आवाज चाहिँ सबै नेपालीहरूले सुनेर खबरदारी गरिसकेपछि सम्माननीय प्रधानमन्त्री बालेन 13 गते 2082 चैत्र 13 गते प्रधानमन्त्री पदमा नियुक्त भए, के अरे उहाँले चाहिँ शपथ लिए र 17 गते त्यो सेनाको टहरा बनाउने जो बजेट थियो त्यो चाहिँ सडक बनाउनुको लागि रकमान्तर भयो। त्यो रकमान्तर भइसकेपछि सेनालाई बाटो काट्न सजिलो भयो। र त्योभन्दा पहिले पनि के भन्नुभएको थियो भने यदि त्यो पैसा रकमान्तर हुँदैन र 4 किलोमिटर अझै चाहिँ जो दुम्लिङ गाउँसम्म सडक पुगाउनु छ, यदि नेपाली सेनाले काम गर्दैन, यदि सरकारले बजेट दिँदैन भने हामीलाई जनताले चाहिँ पैसा दिएको छ, उहाँको रगत पसिना हो, हामी त्यो पैसाले तेल किनेर सेनाको चाहिँ स्क्याभेटरमा हामी त्यो तेल हालेर बाटो पुगाउँछु भन्ने मान्छे को हुन् त? त्यही हर्क सम्पाङका चाहिँ जो आएका थिए यहाँ प्राविधिकहरू उनीहरू होइनन्? उनीहरूले नै भनिसकेपछि चाहिँ राज्य चाहिँ डगमगाएको होइन। यो कुरा हामीले भुलिदिनुपर्छ। हो, यहाँका माननीयजीले कुरा उठाए, हामीले उठायौँ, सुनेन। जुन तरिकाले चाहिँ माननीय हर्क सम्पाङजीले यहाँको कुरा उठाउनु भयो र उहाँ आइसकेपछि पहिलो पटक मैले भनिहालेँ, उहाँले पुगाएको होइन, उहाँले व्यक्तिगत पैसा पनि दिएको होइन। हामीले यो भुल्नु हुँदैन कि उहाँले अहिले पनि बोलिरहनु भएको छ, भोलि पनि बोल्नेछन्, मैले विश्वास लिएको छु र अहिले जे गरिरहेछन् त्यो ठिक गरिरहेछन् र पहिलो पटक दुम्लिङमा बाटो पुग्यो। अनि यसपछि पुल बनाउँदै गर्दाखेरि राज्यले भन्यो हामी पुल बनाउँछौँ, तपाईँहरू किन चाहिँ त्यो श्रमदानमा को गरिरहनु भएको छ, कहाँ बनाउनु पर्ने हो? त्यो त भनिहाल्छ उहाँ निर्वाचित सांसद हुन्, निर्वाचित सांसदलाई नभनेर तपाईँ र मलाई भन्ने हुन्। अनि चाहिँ तपाईँको त्यो लट्ठा दिने कुराहरू कस्तो हुन्छ भने राज्यले लाज पनि मान्नुपर्छ। र यहाँ पालिकाबाट सिफारिस लिएर गयो भनेपछि हाम्रो झोलुङ्गे पुलको चाहिँ तपाईँको डोलीडार भन्ने एउटा त्यो संस्था नै छ देशभरि पुल बनाउने, उहाँले चाहिँ लट्ठा यहाँ पुगाएको दिएको, अनि त्यसमा पुल बनायो त हर्क सम्बाङले केही पनि गरेन। अनि ल ठिक छ, एक थरी के भन्नु पर्यो भने पुल बनाउन आवश्यक थिएन, पानी नभएको ठाउँ पुल बनाउन नलायकको ठाउँ, के अरे हामीले के प्रश्न पनि गर्नुपर्छ भने मलाई लागेको पुल बनाउन लायक ठाउँ छैन, ल त्यहाँ पानी छैन, त्यो चाहिँ खोल्सामा चाहिँ पुल बनाएको, अनि नेपाल सरकारले लट्ठा किन दियो? यो सरकारले कारवाही गर्नु परेन? यदि नबनाउने ठाउँमा पुल बनायो भनेपछि त्यो गर्नु परेन भने हामीले यो तरिकाले बुझ्नुपर्छ। र जो यो उहाँले आउनुभयो यहाँ चाहिँ केवल यो दार्चुला जिल्ला सुदूरपश्चिमको मात्र होइन साथीहरू, यो चाहिँ नेपालको अस्तित्वको विषय हो। यो कालापानी लिम्पियाधुरा लिपुलेख केवल हरि जोशीको मात्र होइन, माननीय हर्क सम्पाङको मात्र होइन, बालेनजीको मात्र होइन, यो केवल दार्चुलावासीको मात्र होइन है, यहाँका माननीयले जितेका छ उहाँको मात्र होइन, कि यो चाहिँ 3 करोड नेपालीको यहाँको भूमि हो। यो जग्गा यति पवित्र छ, यहाँको टिको लगाउनको लागि हरेक मानिसले चाहिँ यहाँ आउनुपर्छ भन्ने मान्यता राख्छ। त्यो जुनसुकै पार्टीको उसले एकपटक आउनुपर्छ। राष्ट्रिय दलका संसदीय दलका नेता, राष्ट्रिय पार्टीका संसदीय दलका नेता दार्चुला जिल्लामा को आएका छन् त? कोही आएका छन्? त्यो आएका छन् भने माननीय हर्क सम्पाङ आएका छन्। हर्क सम्पाङ आएका छन् भने म यहाँबाट पत्रकारिता गरिरहेको छु, मैले यो जानकारी गराउँदै गर्दाखेरि म हर्कको झोले हुने, मैले चाहिँ हर्क सम्पाङको यो प्रशंसा गरे भयो कि मैले यो जानकारी सबैमाझ पुगाएको भए भने म के भन्छु, म प्रष्ट छु। म प्रष्ट कुन मानेमा छु भने तपाईँहरू पनि प्रष्ट हुनुहोस्। जे काम उहाँले गरिरहनु भएको छ, जे काम उहाँले गर्नुभयो, यो चाहिँ नेपालको हितमा र नेपालको पूर्व र पश्चिमलाई जोड्ने काम गर्नुभएको छ। यो हरेक नेताले गर्नुपर्छ। म त अहिले पनि के भनिरहेको छु भने जस्तो चाहिँ राजसभा छ नि त, राजसभालाई म्यान्डेट दिएको छ अहिले नेपाली जनताले म्यान्डेट दिएको छ, यो 5 वर्षसम्म चल्नुपर्छ। यिनले जे सुकै गरौँ, राम्रो गरौँ नराम्रो गरौँ, जे गरे पनि यिनीहरू फुट्नु हुँदैन। 5 वर्षसम्म सरकार चल्नुपर्छ, यो हाम्रो शुभेच्छा हुनुपर्छ। र तब चाहिँ हरेक नेपालीको के यदि राम्रो सोच्ने, नेपालको हित सोच्ने मान्छे छ भनेपछि यसले यो राख्नुपर्छ हो। यदि यो सरकारले ठिक गरेन भने तब चाहिँ तयारी त गर्नु पर्यो। विपक्षको रूपमा जो देखिएका छन् विपक्षीहरूले पनि अब सभ्य भाषामा जो उहाँका इस्युहरू छन्, त्यो माननीय हर्क सम्पाङको जो कुरा तपाईँले सोध्नुभयो यहाँ गरिरहनु भएको छ, उहाँले यदि जेन्युन हिसाबले गम्भीर भएर अनि उहाँले अहिलेसम्म जो राख्दै आइरहेका छन् मबाट हामीमा पुग्यो भनेपछि अब यो देशको चाहिँ वैकल्पिक नेतृत्व हुन सक्छ नि, कसले कसलाई रोक्न सक्छ होइन? मलाई यो लाग्छ तपाईँ प्रश्न हुनुभयो हुनु भएन डिनाइ सर, मैले तपाईँको जवाब जहाँसम्म दिएँ जस्तो लाग्छ है, एकदम मैले स्पष्ट रूपमा तपाईँ यदि पत्याउनुहुन्न भने यहाँ आएर चाहिँ बुझ्नु होला। अब यही भनेको
एकदमै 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 sir, thank you so much, तपाईँले स्पष्ट पारिदिनु भयो। किनभने सोसियल मिडियामा र साधारण सानो सानो मिडिया, टुक्री मिडियाहरूमा चाहिँ के आइरहेको थियो भने दुमलिङमा बनिराखेको पुल चाहिँ नेपाल सरकारबाट चाहिँ वर्तमान सरकारले चाहिँ दिएको हो, त्यो सरकार चाहिँ तानेर बनाइराखेको छ भन्ने एउटा स्पष्ट समाचार भएको र त्यो चाहिँ पब्लिकमा चाहिँ एकदम एकदम होइन मान्छे म्यासेज।
त्यो आउँछ, त्यो आउँछ स्वाभाविक रूपमा। जस्तो हरि जोशी छ नि, म छु नि, मान्छेले चर्चा पाइसकेपछि, चर्चामा आइसकेपछि त्यो नेगेटिभ पोजिटिभ वेबाट लिन्छन् सर।
हजुर।
अब हर्कजीको कारणले गर्दा मैले हर्कजीको समर्थनमा बोलिरहेकोले काठमाडौँमा म बसमा हिँड्ने पनि ए सर नमस्कार, तपाईँले हर्कजीको बारेमा यो बोल्नुभएको सबै थाहा हुन्छ र हामी गाडीमा त्यति हिँडिरहेको हुन्छौँ, तपाईँले यो बोल्नुभएको यो बोल्नुभएको कहिले बोलेको पनि याद गरेर बसिरहनु भएको साथीहरू।